प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। संविधान संशोधनका विषयमा एमालेको असहमतिका कारण सहमति जुट्न सकेन। पुनर्निर्माण लगायतका काममा परिणाममूलक काम गर्न सरकारका सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन। अघिल्लो निर्देशन पालना नभएको जिकिर। कमल थापा नेतृत्वको राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा एक भए हिन्दू राष्ट्रका पक्षमा लाग्ने घोषणा। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुस 8 देखि 15 गतेसम्म पूर्वाञ्चलमा हुने। मंसिर 8 गते गर्ने तय भएको प्रतियोगिता एक महिनापछि सार्ने राखेपको निर्णय। र जर्मन चान्सलर एन्जेला मर्केलको चौथो कार्यकालका लागि उम्मेदवारी। लोकप्रियतावादी दक्षिणपन्थी एएफडी पार्टीबाट मर्केललाई चुनौती। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। संविधान संशोधनको विषयमा सहमति जुटाउनका लागि बसेको शीर्ष तीन दलको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक आरोप प्रत्यारोपमै सीमित भयो। बैठकबाट बाहिरिँदै एमाले नेता भीम रावलले एमाले संशोधन प्रस्ताव कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने बताउनुभयो। एमाले नेता रावलले चुनाव गराउने बेला सरकारले अनावश्यक रूपमा संशोधनको बखेडा झिकेको आरोप लगाउनुभयो। संविधान संशोधन स्वीकार गर्न नमानेपछि प्रधानमन्त्री प्रचण्डले बैठकमा एमाले नेताहरूले अहंकार प्रस्तुत गरेको बताउनुभयो। कंग्रेस नेता एवं गृहमन्त्री विमलेन्द्र निधिले राष्ट्रिय सभा, सीमाङ्कन, नागरिकता र भाषा आयोगका विषयमा संशोधनको प्रस्ताव राख्दा एमाले अस्वीकार गरेको बताउनुभयो। माओवादी केन्द्रका नेता वर्षमान पुनले आजको बैठकमा एमाले अहंकार र दम्भ देखाएको टिप्पणी गर्नुभयो। उहाँले एमाले भन्दा अरू दल नै छैनन् भन्ने खालको व्यवहार प्रदर्शन गरेको बताउनुभयो। आन्दोलनरत मधेसी मोर्चा र संघीय गठबन्धनसँग सल्लाह गरेर संशोधन प्रस्ताव दर्ता हुने नेताहरूले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली सहित उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि, उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महरा, एमालेबाट माधवकुमार नेपाल, वामदेव गौतम, सुभाष चन्द्र नेम्वाङ, माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, रामबहादुर थापा, वर्षमान पुन लगायतका नेताहरू सहभागी थिए।
र नेपाली जनताको हितमा छैन। यसले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउँदैन र संविधानमा यी विषयसँग सम्बन्धित वर्तमान धाराले कुनै वर्ग, क्षेत्र, समुदाय, लिङ्गमाथि कुनै भेदभाव पनि छैन। त्यसकारण यी कुराहरूबाट संविधान संशोधनको औचित्य स्थापित हुन सक्दैन भन्ने कुरा हामीले स्पष्ट रूपमा भन्यौँ। उचित छैन। तपाईँहरू संविधान संशोधनको प्रस्तावलाई दर्ता नगर्नुहोस्। यो राष्ट्रको हितमा छैन, जनताको हितमा छैन, यसले राष्ट्रिय एकतामा वृद्धि गर्दैन र हामीले छिटोभन्दा छिटो संविधानलाई का सबै बाँकी कामहरूलाई पुरा गर्नको लागि निर्वाचन गर्ने काममा पनि यसले मद्दत गर्दैन। देशलाई अस्थिरतातर्फ लैजान्छ, प्रमुख दलहरूको बिचको अविश्वासलाई झन बढाउँछ, देशलाई थप नयाँ खालको मुठभेड र द्वन्द्वतर्फ यसले धकेल्छ।
राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय, व्यावहारिक नागरिकताको विषय र त्यस्तै भाषा आयोगको विषय, चारवटा विषयमा संविधान संशोधन दर्ता गराएर अनि यसलाई पारित गर्नको लागि प्रधानमन्त्रीजीले पार्टी सभापति शेरबहादुर देउवाजीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट र सरकारको तर्फबाट पनि एमालेसँग आग्रह गरेको विषय गर्नुभएको। उहाँहरू चाहिँ अहिले संविधान संशोधनको आवश्यकता छैन।
संविधान निर्माण गर्दाका सहयात्रीहरू सँगसँगै जाउँ, तर अन्तर्वस्तुमा छलफल गरौँ भन्नुभएको हुनाले आजको आयोजना बैठक हो। तर आज आउँदा एमाले त्यो पोजिसन चेन्ज गरेको छ। पार्टीगत रूपले स्वाभाविक रूपले आफ्नो पोजिसन बदल्न पाउँछ, तर संविधान संशोधनमा सहयोग होइन कि हामी दर्ता पनि गर्न दिँदैनौँ या छलफल पनि गर्न दिँदैनौँ भन्ने खालको आजको प्रतिक्रिया सुन्दा हामी अलि स्तब्ध जस्तो, त्यति जिम्मेवारीपूर्ण अभिव्यक्ति भएन भन्ने हामीले महसुस गरेका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पपछिको पुनर्निर्माण लगायतका काममा परिणाममूलक काम गर्न नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनुभएको छ। यसअघि आफूले दिएका निर्देशनको सन्तोषजनक पालना नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारको प्राथमिकता र जनजीविकाका सवालमा परिणाममूलक काम गर्न निर्देशन दिनुभयो। आफूले यसअघि दिएको निर्देशन कार्यान्वयन भए नभएका विषयमा जानकारी लिन प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव डाक्टर सोमलाल सुवेदी सहित विभिन्न मन्त्रालयका सचिवलाई आफ्नो कार्यकक्षमा बोलाउनु भएको थियो। यसअघि प्रधानमन्त्री प्रचण्डले गत साउन 23 गते सरकारको बजेट, नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर तत्कालीन सुधारका कार्ययोजना ल्याउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डका प्रशासकीय सल्लाहकार नारायण दाहालले परिणाममूलक कामका लागि तत्काल कदम चाल्न कडा निर्देशन दिनुभएको जानकारी दिनुभयो।
विशेष गरेर चाहिँ यसभन्दा अगाडि सचिवहरूलाई दिएको निर्देशन, सदनमा चाहिँ अभिव्यक्त गरेका विषयवस्तुहरूको रिजल्ट चाहियो भन्नेतिर अलि बढी विशेष जोड थियो कि यहाँ काम कुरा भन्दा पनि कामको रिजल्ट चाहियो र मलाई चाहिँ सबैभन्दा पहिले यी विगतमा दिएका निर्देशनहरूको रिजल्ट चाहियो मलाई, र किन भइरहेको छैन, अर्थ के अरे बजेटको कमी हो कि अर्थ मन्त्रालयबाट बजेट निकासा नभएर हो कि के हो, त्यो चाहियो। र तपाईँहरू चाहिँ सचिव पदमा बसेर आफ्नो लागि होइन देशको लागि केही हुनुपर्छ भन्ने खालको सोचको वृद्धि भएन अहिले पनि, र चाहिँ सन्तोषजनक ढङ्गका रिजल्टहरू नआएको कुरा मैले अनुभूत गरेको छु। म फिल्डमा जाँदाखेरि ती चाहिँ रिजल्टहरू चाहिँ के कारणले भएनन् त्यो कारणसहित मलाई चाहिँ त्यो दिनु पर्यो भन्ने नै बढी अलि निर्देशन त्यसमा नै बढी थियो। आज नयाँ त्यस्तो नयाँ खालको निर्देशन भन्दा नि पुराना निर्देशनहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने र त्यसको रिजल्ट ओरिएन्टेसन निर्देशन हो आजको। नयाँ निर्देशन होइन कि निर्देशन पालन गर्नको निम्ति कडा चाहिँ निर्देशन थियो।
प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्रीमा नियुक्त भएको 45 दिनभित्र भूकम्प पीडितको निजी आवास निर्माणको अनुदान पीडितको हातमा पुर्याउन र 3 महिनाभित्र ग्रामीण भेगमा चिकित्सक पठाई सेवा दिन निर्देशन दिनुभएको थियो। सरकारले संविधान कार्यान्वयन, पुनर्निर्माण, निर्वाचन सम्बन्धी कानून निर्माण लगायतमा प्राथमिकता दिँदै आएको छ। नेकपा माओवादी केन्द्रको बैठकमा संसदमा संविधान संशोधन विधेयक दर्ता गराउने तयारीका विषयमा छलफल भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा बसेको बैठकमा संसदमा संविधान संशोधन विधेयक दर्ता गराउने तयारी, अन्य दलसँगको छलफल र पार्टीको राष्ट्रिय भेलाबारे छलफल भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकले आज साँझ शीर्ष 3 दलको बैठकमा आफ्नो पार्टीको धारणा राख्ने बताउनुभयो। एमाले समर्थन आए पनि नआए पनि सत्तारूढ माओवादी केन्द्र र नेकपा कंग्रेसले साझा धारणा बनाउने प्रवक्ता भूषालले जानकारी दिनुभएको थियो। त्यसैगरी बैठकले पार्टीको राष्ट्रिय भेलाका लागि आगामी मंसिर 10 गते सम्पर्क समिति र पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको प्रवक्ता भूषालले जानकारी दिनुभयो। एमालेको स्थायी समितिले संविधान संशोधन आवश्यक नरहेको भन्दै असहमति जनाउने निर्णय गरेको छ भने माओवादीले नेपाली कंग्रेससँग सहकार्य गर्दै संशोधन विधेयक दर्ता गराउने निर्णय गरेको छ।
भन्ने कुराको निर्णय गरिनेछ। दोस्रो चाहिँ हामी हाम्रो पार्टी सङ्गठनको विषय थियो। आगामी 10 गते सम्पर्क, 11 गते पोलिट ब्युरोको बैठक बसेर सङ्गठन र राजनीतिक योजना लिएर जाने कार्यक्रम चाहिँ हामीले तय गरेका छौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले आफूहरू संविधान संशोधनको पक्षमा नरहेको बताउनु भएको छ। प्रेस चौतारी बाँकीले आज नेपालगञ्जमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले अहिले संविधान संशोधन गर्ने बेला नभएको भन्दै बरु नयाँ संविधान कार्यान्वयन गर्दै लैजानु पर्ने बताउनुभयो।
संशोधनको नाउँमा जुन भ्रम पैदा गर्न खोजिएको छ त्यो गलत हो भन्ने कुरा त्यसले अगाडि सारेको छ। त्यसले लाभ होइन नोक्सान पुर्याउँछ भन्ने कुराहरू त्यो बैठकले निचोड निकालेको छ र अब संविधान संशोधन होइन कार्यान्वयनको काममा जुट्नुपर्छ भनेर।
संविधान संशोधन गरी तलमाथि गरिए एमाले आन्दोलनको आँधी बेहेरी ल्याउने भन्दै नेता नेपालले त्यसबाट माओवादी कंग्रेस स्वाहा भएर जाने चेतावनी समेत दिनुभयो। लोकतन्त्रमा माग गर्नु सबैको अधिकार भए पनि त्यसले सिंगो राष्ट्रको शक्ति वृद्धिमा हानि पुर्याउने सन्दर्भमा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। मधेस आन्दोलनको नाममा गरिएको आन्दोलनले त्यहाँका जनता मारमा परेको भन्दै नेता नेपालले त्यसले मधेसको अर्थतन्त्रलाई समेत धराशायी बनाएको बताउनुभयो।
धराशायी, झन्डै धराशायी अवस्थामा पुर्याइदियो। राजविराजको बजार चौपट भयो, जनकपुरको बजार झन्डै शून्यमा झर्ने अवस्थामा पुग्यो।
विश्वमा कुनै पनि राष्ट्रले विदेशी नागरिकलाई कार्यकारी पदमा नराखेको भन्दै उहाँले नेपालमा पनि अङ्गीकृतलाई प्रमुख कार्यकारी पदमा राख्न नहुने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले 15 दिनभित्र संविधान संशोधन नभए मुलुकमा अर्को आन्दोलन सुरु हुने चेतावनी दिनुभएको छ। फोरम नेपालले आज वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले मधेसका अन्तर्वस्तुलाई सम्बोधन नगरी संविधान संशोधनको प्रस्ताव मान्य नहुने चेतावनी दिनुभयो। उहाँले संविधान संशोधन गरेर मधेसी, आदिवासी, जनजाति, दलित लगायत सीमान्तकृत समुदायको माग संविधानमा सुनिश्चित नगरिएसम्म मुलुकमा कुनै पनि चुनाव हुन नदिने बताउनुभयो। उहाँले अहिलेको संविधान विभेदकारी भएको र गठबन्धनले संविधान संशोधनका लागि गरेको 3 बुँदे सहमति कार्यान्वयन नभएकोमा दुःख व्यक्त गर्नुभयो। मधेस आन्दोलनका समयमा नभई अन्य समयका मुद्दा सरकारले फिर्ता लिएको बताउनुभयो। उहाँले अङ्गीकृत नागरिकताको विषयमा पनि वैवाहिक सम्बन्ध भएकालाई नेतृत्वमा पुग्ने अवसर दिनुपर्ने बताउनुभयो। पूर्वी पहाडी जिल्ला भोजपुर सदरमुकाम
प्रस्तावमा सहमति भएपछि संविधान संशोधन गर्नकै लागि अहिलेको सरकारको गठन भयो। सरकारमा रहेका दलले संविधान संशोधन गर्नै नचाहेका कारणले पनि पतन भयो।
पूर्वी पहाडी जिल्ला भोजपुर सदरमुकाम भोजपुर बजारमा आइतबार भएको आगलागी पीडितलाई राहत प्रदान गरिएको छ। आगलागी भएको स्थानमा प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा पुगी जिल्ला दैवी प्रकोप उद्धार समितिबाट राहत स्वरूप 10,000, जिल्ला विकास समितिबाट प्रति परिवार 3,000 राहत दिनुभएको हो। त्यस्तै आगलागी भएको स्थानको स्थलगत अवलोकन गर्दै स्थानीय सांसद शेरधन राईले 2 लाख र विश्व दक्षिण सरोकार समाज सिंगापुरका तर्फबाट 1 लाख अग्नि पीडितलाई हस्तान्तरण गर्नुभयो। बजारको भोटे पसलस्थित मिलन ज्वेलर्स रहेको घरबाट सुरु भएको आगोले 8वटा घर जलेका थिए। राहत सहयोग प्रदान गर्दै सांसद राईले आगलागीको घटनालाई सरकारले गम्भीर रूपमा नलिएको आरोप लगाउनुभयो। उहाँले आगलागी पीडितको पुनर्स्थापनाका लागि कुनै कसर बाँकी नराख्ने धारणा राख्नुभयो। त्यस्तै स्थानीय सांसद जयन्ती राईले पीडितलाई राहत प्रदान गर्न विभिन्न पक्षसँग छलफल गर्ने आश्वासन दिनुभयो।
तर सरकारले जुन प्रकार ध्यान दिनुपर्ने हो, जुन प्रकार पीडित जनताहरूको मार्कालाई बुझ्नुपर्ने हो र तत्काल राहतको निम्ति, उद्धारको निम्ति जुट्नुपर्ने हो, नेपाल सरकार यसमा चाहिँ जुट्न सकेको छैन। त्यस प्रकार सञ्चारकर्मी मित्रहरूले पनि यसलाई अलिक गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने म ठान्दछु। र यो मानवीय एउटा चाहिँ भावनाका साथ सबै जुट्नै पर्छ। यहाँका स्थानीय प्रशासन, सुरक्षा निकाय, सम्पूर्ण राजनीतिक दलहरू, यहाँका नागरिक समाज लगायतका सबै साथीहरू जुटिरहनु भएको छ भन्ने मैले बुझेको छु र निरन्तर जुट्नु हामी सबैको चाहिँ कर्तव्य हो। त्यसतर्फ म सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु।
यहाँहरूको एउटा मानवीय भावनाले यहाँहरूको घाउ त पुरा हुँदैन, तर दुखेको घाउमा केही अलिकति बलेको आगोमा अलिकति पानीले शीतल पार्ने काम गर्नुपर्दछ र उहाँहरूको कुरा सुन्दा अत्यन्तै पीडादायक छ र यसको निम्ति कसरी सहयोग गर्ने भन्ने प्रक्रियाको बारेमा पनि यहाँ निश्चित यहाँहरू निर्णय गरिसक्नु भएको छ। त्यसैलाई कडाइका साथ फलोअप गर्नुपर्दछ। र
स्थानीय प्रशासनले आगलागी पीडितलाई भोजपुर नगरपालिका वडा नम्बर 7 मा रहेको गुठीको जग्गामा अस्थायी बसोबासका लागि नेपाली सेना र सशस्त्र प्रहरीको सहयोगमा अस्थायी आवास निर्माण सुरु गरेको छ।
यो भोजपुर नगरपालिका वार्ड नम्बर 7 जहाँ हामी बसेका छौँ त्यो चाहिँ गुठीको बानेश्वर गुठी भन्ने त्यसको चाहिँ जग्गा रहेछ। अनि यो 7 परिवार र अरू के अरे त्यो भाडामा बस्नेहरूको लागि पनि अर्को व्यवस्था नभएसम्मको लागि जस्ता पाता र स्थानीय स्रोत साधन काठ बाँस इत्यादि चाहिँ अब त्यहाँको पनि हामी प्रयोग गर्न सक्छौँ। त्यो सबै लिएर चाहिँ नेपाली सेना सशस्त्र प्रहरी चाहिँ यहाँ अस्थायी आवास निर्माण गर्ने भनेर सुरु गरेको, त्यो नापजाँच भएर त्यहाँ काम भइरहेको छ। अनि अर्को चाहिँ यो आवास निर्माण गर्नको लागि जस्ताको व्यवस्थापन लगायतका कुराहरू अब त्यो जीविसले गर्ने, नगरपालिकाले गर्ने आफ्नो ठाउँमा छ त्यो।
ग्यास लिक भएर एक घरबाट लागेको आगो सिलिन्डर पड्किँदा अन्य घरमा समेत सल्किएको स्थानीयले बताएका छन्।
कसरी भयो?
यो अगाडि यो सुन पसलबाट ग्यास लिक भएर आगो निक्लो भन्ने थाहा भयो।
हजुर।
अनि त्यहाँदेखि अनि त्यहाँबाट आगो लाग्दै लाग्दै आयो, अनि वरिपरि यता आगो फैलिँदै आयो, अनि यतापट्टि बचाउन पानी हाल्न धेरै कोसिस गरियो, अनि दमकलहरू आयो, सबै आर्मी पुलिस सशस्त्र सबै आउनुभयो, कुरो गर्यो। अनि त्यो गर्दै गर्दै गइसकेपछि यता जोगाउँदा जोगाउँदै लास्टमा चाहिँ यो सामान उठाउन अनि यता ग्यास पड्केर आएर यसमा आगो लाग्यो। अनि यसलाई चाहिँ ट्र्याक्टर भत्काउने पक्ष लागेर यता यता केही बचाउन लाग्यो।
आगलागीबाट लाल बहादुर विक, थिरबहादुर विक, गणेश श्रेष्ठ, बद्री राणा र अरविन्द विक सहितको घर जलेका थिए। आगोबाट 3वटा सुन पसल, एउटा होटेल, एउटा किराना पसल पुरै जलेका छन्। पूर्व पञ्चहरूले नेतृत्व गरेको दुई राजनीतिक दल राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच एकीकरण भएको छ। राजधानीमा एक कार्यक्रमका बीच राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले हस्ताक्षर गर्दै पार्टी एकीकरण गर्नुभएको हो। नेपालमा निर्दलीय पञ्चायतको अन्त्यसँगै पहिले पञ्चायतकालमा नेतृत्व गरिसकेका नेताहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएको थियो। पछिल्लो समय असन्तुष्टि बढ्दै गएपछि 2060 सालमा कमल थापाले नयाँ राजनीतिक दल भन्दै राप्रपा नेपाल खोलेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्रात्मक व्यवस्था छाडेर गणतन्त्रात्मक व्यवस्थालाई स्वीकार गरिसकेको छ भने राप्रपा नेपालले हिन्दू धर्म र राजतन्त्रात्मक प्रजातन्त्रलाई पार्टीको लाइन मान्दै आएको छ। पार्टी एकीकरण कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पार्टी एकीकरणले नयाँ शक्तिको उदय भएको भन्दै महाधिवेशन पश्चात स्पष्ट धारणा र नीति आउने बताउनुभयो।
यो नेतृत्व मुलुकले भरोसा गर्न सक्ने नेतृत्व हो। साहसिक नेतृत्व क्षमता र अनुभव बोकेको पंक्ति। राजनीतिको आरो अग्रोको क्रममा केही ओझेलमा परेको जस्तो भए तापनि अब जुन नयाँ शक्तिको उदय भएको छ त्यसले फेरि एकपटक नेपाली जनतामा भरोसाको जागरण भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु।
कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले फरक फरक मतहरू बीचको प्रतिस्पर्धा नै वास्तविक प्रजातन्त्र भएको भन्दै आफ्नो पार्टीले राष्ट्रियता र परम्पराको संरक्षणमा लाग्ने बताउनुभयो। अहिलेका राजनीतिक दलहरूले बहुसंख्यक हिन्दू धर्मावलम्बीहरूको मन दुखाएको भन्दै हिम्मत भए त्यस्तो कठिन विषयमा जनमत संग्रह गर्न चुनौती दिनुभयो।
सोच राख्ने पार्टी यो 81% हिन्दू भन्दा बढी हिन्दू भए ओंकार परिवारको अनुपात लिने भए 94% पुग्ने मुलुकमा उल्टोको सुल्टो गरेर धर्मनिरपेक्ष लगाएको हामी बुझ्न पनि सक्दैनौँ, सहन पनि सक्दैनौँ। हामी मुलुकको संविधानमा सबै धर्मलाई सहिष्णुता गर्ने हिन्दू राष्ट्र टिकेर लेख्नुपर्छ भन्ने हामी माग गर्छौँ।
पार्टीले लिने आगामी कार्यदिशा र नीति भने छिट्टै नै महाधिवेशन गरेर टुङ्ग्याइने भएको छ। आजको एबीसी भोइसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई हामीले के पार्टीले सबै कार्यकर्तालाई समेटेर लैजान सक्छ भनेर सोधेका छौँ।
पार्टी एक हुनु नै चुनौती थियो। अब सबभन्दा ठुलो काम सम्पन्न भइसकेपछि तपाईँले भनेको जस्तो सबैसँग मिलेर, सबै निकायहरूसँग मिलेर जानलाई अब मेरो विचारमा अझ सहज हुन्छ कार्यकर्ताहरू, नेताहरूको लागि।
यहाँ मात्रै होइन, जिल्ला जिल्ला, गाउँ गाउँ, क्षेत्र क्षेत्रमा सहज पुर्याउने वातावरण राष्ट्रिय प्रजातन्त्र पार्टीले पक्का गर्छ, 100% विश्वास छ।
हाम्रो मन धारणा पनि एउटै हुनु पर्यो र हाम्रो देशको लागि के गर्न सकिन्छ भन्ने कुरा हामी भित्र मनदेखि नै लागेर अघि बढेपछि पक्कै पनि हामी सफलता पाउनेछौँ भन्ने हाम्रो पूर्ण विश्वास छ। र अब जसको जे भनाइ भए पनि तर हामीले मनमा त्यस्तो सोच्नु हुँदैन। हामी एक हो, राष्ट्रको लागि हामीले केही गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने अब चाहिँ हाम्रो पालो आएको छ।
हामी कार्यकर्तामा जुन आत्मबल घटेको थियो, अब आत्मबल बढेको छ। पार्टीमा जुन हजुरले भन्नुभयो जुन अब कठिनाइ त एकदमै छ, तर हाम्रा अग्र नेताहरूले, शीर्ष नेताहरूले कसरी यसलाई समाधान गर्नुहुन्छ, सर्ट आउट गर्नुहुन्छ, त्यसमा भर पर्छ होइन। र हामी पनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि अब हामी पार्टी फुटेर होइन, जुटेर लाग्नुपर्ने हुन्छ।
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा राप्रपा नेपाल र राप्रपा एकीकरण तथा विश्व टेलिभिजन दिवसबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। ट्विट अफ the डेमा राप्रपा नेपाल र राप्रपा एकीकरण तथा विश्व टेलिभिजन दिवसबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समावेश रहेका छन्। ट्विटर प्रयोगकर्ता प्रवीण बस्नेत राप्रपा नेपाल र राप्रपा एकीकरणबारे पोस्ट गर्छन्। फुटेर होइन जुटेर देश विकासको निम्ति अघि बढ्ने सोच र सम्झौताका साथ राप्रपा नेपाल र राप्रपा बीच एकता कार्यक्रम। सन्दीप भने दुई विचार मिलेको शक्तिको एकीकरण आफैमा राम्रो पक्ष हो भन्दै राप्रपा एकीकरणबारे लेख्छन्। दुई विचार मिलेको शक्तिको एकीकरण आफैमा राम्रो पक्ष हो, विरोध गर्नु मूर्खता सिवाय केही होइन। राप्रपा एकीकरण। राप्रपा र राप्रपा नेपालको एकीकरणपछि अब नयाँ पार्टीको नाम राप्रपा रहने जानकारी दिँदै सुरेश भण्डारी ट्वीट गर्छन्। राप्रपा र राप्रपा नेपालको एकीकरण, अब नयाँ पार्टीको नाम राप्रपा मात्र, नेपाल छोडिदिएको रे, बुझ्नेलाई इसारा काफी छ। भानु बोखिम भने चर्चित गायिका कोमल ओलीको राप्रपा प्रवेशबारे चित्त नबुझेको कुरा लेख्छन्। यदि पेशागत मर्यादा राख्ने हो भने कोमल ओलीले अहिले राप्रपा वा अन्य कुनै पनि राजनीतिक दलमा प्रवेश गर्नु हुँदैन थियो। कलाकारले पनि राजनीतिलाई कमाई खाने बाटो बनाउन थाले भन्दै जीवन कुमार न्यौपाने पनि कोमल ओलीको राप्रपा प्रवेशबारे पोस्ट गर्छन्। नेताले त छोडेन छोडेन, कलाकारले पनि राजनीतिलाई कमाई खाने बाटो बनाउन थाले। प्रसङ्ग कोमल ओलीको राप्रपा प्रवेशको। सुजन अम्गाई भने विश्व टेलिभिजन दिवसको अवसरमा सबैमा शुभकामना व्यक्त गर्छन्। सन् 1925मा आविष्कार टेलिभिजन आज आफूले चाहेको बेला हेर्न सकिने र चाहिएको साइजमा आएको छ। आज 21 नोभेम्बर विश्व टेलिभिजन दिवस, सबैमा हार्दिक शुभकामना। बादल गोर्खाली भने टेलिभिजनका पिता जन लागी वायर्डलाई हार्दिक नमन गर्दै ट्वीट गर्छन्। आज मंसिर 6 गते विश्व टेलिभिजन तथा दूरदर्शन यन्त्र दिवस। टेलिभिजनका पिता जन लागी वायर्डलाई हार्दिक नमन गरियो। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्र सुशासन, विकास र समग्र लोकतन्त्र सुदृढ हुने बताउनु भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा सोमबार राष्ट्रिय सूचना आयोगले बुझाएको 10 बुँदे सुझाव ग्रहण गर्दै उहाँले पारदर्शिता अपनाउन सके मात्र सुशासन र लोकतन्त्र बलियो हुने बताउनुभयो।
मुलुक ठूलो राजनीतिक परिवर्तनको प्रक्रियाबाट अघि बढेको उल्लेख गर्दै उहाँले सूचनाको हकको प्रभावकारी कार्यान्वयनका बारेमा आयोगले चिन्ता र चासो लिएको प्रति खुसी लागेको बताउनुभयो। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले आयोगले मन्त्रालयहरूको मूल्याङ्कन गरिरहेको बारेमा आफूलाई जानकारी नभएको भन्दै आगामी दिनमा मन्त्रालयले मूल्याङ्कनमा सुधार गर्नुपर्ने बताउनुभयो। आयोगका प्रमुख आयुक्त कृष्णहरि बाँसकोटाले आयोगले सूचनाको हक कार्यान्वयन भए वा नभएको विषयमा 31वटा मन्त्रालयका पूर्व सचिवहरूले मूल्याङ्कन गर्नुभएको र त्यसमा सबै मन्त्रालयले सूचना अधिकारी तोक्ने काम भएको बताउनुभयो। सूचनाको हकको कार्यान्वयनबाट भ्रष्टाचार नियन्त्रण र विधिको शासन स्थापित गर्न सहयोग पुग्ने उहाँको भनाइ छ।
त्यो कुरामा चाहिँ अझै पनि मन्त्रालयहरूले अभिलेख राख्न सकिसकेको अवस्था देखिएन। प्रत्येक मन्त्रालयलाई हामीले सूचनाको हकको बारेमा कम्तीमा वर्षमा 2 पटक विभागीय मन्त्री समेत बसेर अन्तर्क्रिया गर्न आग्रह गरेका छौँ। त्यो काम पनि केही मन्त्रालयले गरेको तर सबैले नगरेको अवस्था पाइयो। जहाँसम्म जनताका गुनासोहरू सुन्ने, मिट the press गर्ने, सार्वजनिक सुनवाई गर्ने जस्ता विषयहरू छन्, यस्तो विषयमा मन्त्रालयले आंशिक रूपमा काम गरेको देखियो, निरन्तरता दिएको पाइएन। र सामान्यतः जनताको सूचनाको हकको सम्मान गर्नुपर्ने, यसको प्रचलन र प्रवर्धनको निमित्त सबै नेपाल सरकारका निकायहरू चुस्त र दुस्त रूपमा अगाडि बढ्नुपर्ने विषयमा केही मन्त्रालयहरू अगाडि सरेको, केही
3-3 महिनामा मन्त्रालयको कार्य सार्वजनिक गर्नुपर्ने, सार्वजनिक सुनवाई गर्ने, जनताको सूचनाको हकको सुनवाई लगायतका विषयमा भने मन्त्रालयको प्रयास कमजोर देखिएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीलाई आयोगका प्रमुख सूचना आयुक्त बाँसकोटाले 10 बुँदे सुझाव पत्र प्रदान गर्नुभएको थियो। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले प्रदेश नम्बर 5लाई टुक्र्याउन खोजे त्यसको कडा प्रतिवाद हुने चेतावनी दिनुभएको छ। रूपन्देही व्यापार संघको 15औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले 79% जनताको भावना विपरीत सरकारले प्रदेश नम्बर 5लाई संविधान संशोधनका नाममा विभाजन गर्न खोजे आन्दोलनका लागि तयार रहन रूपन्देहीवासीलाई आह्वान गर्नुभयो। उहाँले अरूकै माग र स्वार्थको शिकार हुन यहाँका जनता तयार नभएको भन्दै सरकारले जनताको इच्छा र चाहना विपरीत साँच्चीकै संशोधनको प्रस्ताव ल्याए आधा घण्टा भित्रै जनता सडकमा उत्रने दावी गर्नुभयो।
के भनेदेखि यो तराईका जिल्लाबाट अलग गर्ने, उनीहरूलाई चाहिँ ती जिल्लाहरूलाई यता 4 नम्बर 5 नम्बरमा पठाउने।
पाँचौं प्रदेश टुक्र्याएर सरकारले यस क्षेत्रको विकास निर्माणलाई अवरुद्ध गर्न खोजेको पौडेलको आरोप थियो। साधारण सभामा अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै रूपन्देही व्यापार संघका अध्यक्ष मोतीलाल पाण्डेले रूपन्देही जिल्ला औद्योगिक र व्यापारिक केन्द्र भएकाले यसको विस्तारका लागि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य लीला गिरी, नेपाली कंग्रेसका खिलराज पाण्डे, रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। रामेछापको उत्तरी गाविस ठोसे 8 डाँडा गाउँका भूकम्प पीडितहरूलाई लोकजननी नामक संस्थाले अस्थायी टहराबाट घरमा फर्काएको छ। संस्थाले नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समितिसँगको सहकार्यमा निर्माण सामग्री वितरण गरेर 40 परिवारका लागि काठबाट निर्मित आवास गृह बनेसँगै गाउँ साबिक अवस्थामा फर्किएको हो।
विनाशकारी भूकम्प गएको 1.5 वर्ष पुरा भयो। सरकारले भूकम्प पीडितलाई आवास निर्माणका लागि राहत रकम उपलब्ध गराउने भनेको लामो प्रतीक्षापछि भूकम्प पीडितहरूले भर्खरै अनुदान रकमको पहिलो किस्ता पाएका छन्। अब कस्तो घर बनाउन सुरु गर्ने भन्ने अलमल भइरहँदा यता रामेछाप जिल्लाको ठोसे गाविस वडा नम्बर 8 डाँडागाउँ भने परिवर्तन भइसकेको छ। भूकम्प गए लगत्तै डाँडा गाउँका स्थानीयहरूको आवास गृह भरपर्दो नहुँदा अत्यन्तै कठिनाइका साथ जीवन गुजार्नु परेको 84 वर्षीय भूकम्प पीडित फुर्बा लोमु शेर्पाले बताइन्।
पहिले त माथि कान्छा घर जाँदा पनि पानी चुने, जेठा घरमा बस्दा पनि पानी चुने। अहिले ठिकै छ। अब घर पनि बनायो, तपाईँहरूको तर्फबाट धर्म गर्नुभयो।
भूकम्पपछि यो समस्या फुर्बा लोमुलाई मात्र होइन, सिङ्गो गाउँ न बस्ने गतिलो बास थियो न खाने गाँस्ने थियो। तर अहिले लोकजननीको सहयोगमा त्यो कष्टपूर्ण दिनले पार पाइसकेको छ। भूकम्पका कारण गाउँमा बस्नका लागि कुनै योग्य घर थिएन। सबैको बास अस्थायी टहरामा पुग्यो। टहराबाट लोकजननी संस्था काठमाडौँले अहिले डाँडा गाउँका 40 परिवारलाई घरमा फर्काएको छ। विपत्तिमा निर्माण सामग्री वितरण गरेर संस्थाले आमाको भूमिका निर्वाह गरेको स्थानीय लोकध्वज कार्कीले बताए।
लोकजननी भनेको स्वभावैले आमा रहेछन्। यी आमाबाट चाहिँ दयनीय अवस्था भएको टाइममा उहाँहरूले जस्ता काँटी अनि त्यस पछाडि ग्याबिन तार लगायतका सामग्री दिएर अनि हामीलाई काठ कटाउन लगाएर काठै काठको घर बनाएर एकदम सुरक्षित तरिकाले उहाँहरूले बसाइदिनु भयो। त्यस पछाडि यो गाउँका जनताहरूले एउटा राहतको महसुस गरे।
भूकम्प प्रभावित जिल्लाहरूमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू सहयोग गर्ने उद्देश्यका साथ भित्रिएका थिए, तर सबैको आँखा भूकम्पबाट बढी प्रभावित जिल्लामा मात्र पुगेको र डाँडा गाउँ जस्तो विकट गाउँमा कुनै पनि सङ्घ संस्थाको ध्यान नपुगेको कारण डाँडा गाउँमा लोकजननीले राहत कार्यक्रम सञ्चालन गरेको संस्थाका अध्यक्ष पुनम मिश्रको भनाइ छ।
धेरैजनाको टार्गेट चाहिँ अरू जस्तो कि एकदमै जहाँनिर धेरै प्रेसर परेको थियो अर्थक्वेकको, त्यो चाहिँ अब धेरै टार्गेट भयो। जस्तो सिन्धुपाल्चोक, गोर्खाहरू एकदम टार्गेट भएको थियो र धेरै त्यहाँनिर सहयोगहरू भएको थियो। अनि यहाँनिर चाहिँ अब यो धेरै विकट ठाउँमा पऱ्यो यो डाँडा गाउँ, विकट ठाउँमा जहाँनिर गाडीसम्म आउन सक्दैन। यहाँको जनताहरूले हामीले पठाएको सामग्री पनि तलदेखि 2-2 घन्टासम्म हिँडेर लिएर आएका पनि देखेका छौँ हामीले। त्यसैले यहाँनिर सरकारको आँखा र अरू सङ्घ संस्थाको आँखा नपुगेको हुनाले चाहिँ हामी चाहिँ यो ठाउँलाई चाहिँ रोजेर यसलाई नै अब डेभलप गरौँ भन्ने विचारमा यो ठाउँलाई चाहिँ हामीले सहयोग गरेका।
संस्थाको सहयोगमा अहिले गाउँमा 40वटा काठबाट बनेको हरियो जस्ताले छाएको घर देख्न सकिन्छ। यति ठूलो संख्यामा आवास गृह निर्माणका लागि आर्थिक सहयोग जुटाउन नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समितिसँग सहकार्य गरेको अध्यक्ष मिश्रको भनाइ छ।
यसका लागि चाहिँ नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समिति दुईवटा परिवार र हामी लोकजननीका परिवारहरू मिलेर यो गाउँलाई सहयोग गरेका छौँ तथा यहाँका गाउँलेहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको मेहनत, उहाँहरूले आफै बनाउनु भएको घर हो। हामीले चाहिँ सामग्री, हामी चाहिँ 3वटा टिम मिलेर सामग्रीहरू उपलब्ध गरिदिएका छौँ। जम्मा एक घर बराबर हामीले 50 देखि 60 हजारसम्मको सामग्रीहरू उपलब्ध गराइदिएका छौँ।
भूकम्प लगत्तै तिरपालको बासमा पुगेको डाँडा गाउँ अहिले भूकम्पको कुनै प्रभाव नपरेको जस्तै देखिन्छ। लोकजननी संस्थाको सहयोगमा 40वटा काठको घर निर्माण भएपछि गत वर्षको हिउँदे सिरेटोसँग सामना गरेका स्थानीयले यो वर्ष त्यो समस्याबाट मुक्ति पाउने भएका छन्। स्थानीयको मेहनत र लोकजननीको सहयोगले डाँडा गाउँका स्थानीयहरू अब सरकारी अनुदानमा मात्र निर्भर रहनु नपर्ने भएको छ। एबीसी रिपोर्टर चन्द्र खड्का, डाँडा गाउँ, रामेछाप।
नेपालमा शान्ति र मानव जातिको कल्याणको कामनासहित 17औं कागयुद्ध मल्म तथा क्षमा पूजा सुरु भएको छ। काठमाडौँको इचङ्गु नारायणमा रहेको कर्म लेगसेलिङ गुम्बामा सोमबारबाट 17औं कागयुद्ध मल्म तथा क्षमा पूजा सुरु भएको हो। विगत वर्ष झैं यो वर्ष पनि नेपालमा स्थायी शान्ति र मानव जातिको कल्याणको कामनासहित पूजा आयोजना गरिएको गुम्बाका प्रमुख गुरु छुजी लामा फुन्चोले बताउनुभयो।
विशेष गरी यो जुन कैयु मलम छ, यो चाहिँ प्राणीदान चाहिँ यो विशेष विश्व शान्ति र नेपालमा चाहिँ शान्ति छाओस् भन्ने एउटा हेतुले चाहिँ यो महापूजा गरेको हो। यो जुन प्राणीदान कैयु मलम पूजा भइरहेको छ, यो चाहिँ 3 दिनसम्म निरन्तरता चलिरहन्छ।
प्रमुख लामा फुन्चोका अनुसार पूजा उपत्यकाका 13 गुम्बाका काङयुद भिक्षु भिक्षुणीका साथै चीन, हङकङ, ताइवान, अमेरिका, फ्रान्स र भियतनामका गरी 2000 भन्दा बढीको सहभागिता छ। पूजा 3 दिनसम्म चल्नेछ। बौद्ध कागयुद्ध कल्याणकारी समितिले विगत 17 वर्षदेखि हरेक वर्ष विश्व शान्ति र मानव कल्याणका लागि पूजा गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले लागू औषध चरेसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पर्सा प्रहरीले सोमबार विशेष सुराकीको आधारमा वीरगञ्ज उपमहानगरपालिका 28 स्थित खलवा टोलामा 60 केजी लागू औषध चरेसहित भारतीय नागरिक बिहारको पूर्वी चम्पारण हर्दियाका असलम मिया अन्सारीलाई पक्राउ गरेको हो। हेटौडाबाट वीरगञ्ज हुँदै पर्साको ग्रामीण भेगबाट भारततर्फ BRO 5 P 7824 नम्बरको टाटा सुमोमा जाँदै उनी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक डाक्टर राजु बाबु श्रेष्ठले जानकारी दिनुभयो। अब बिजनेस न्युज।
सञ्चालनमा आएको 10 वर्ष पुगेका बैंक तथा वित्तीय संस्थाको संस्थापक शेयर साधारणमा परिवर्तन गर्न बाटो खुलेको छ। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाका विवादित 8 बुँदालाई सोमबार टुंग्याउँदै संस्थापक शेयर साधारणमा परिवर्तन गर्ने बाटो खोलेको हो। राष्ट्र बैंकले मस्यौदा गरे भन्दा बिल्कुलै फरक ढंगले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पारित भएपछि र अर्थ मन्त्रालयले छलफलका लागि फेरि पठाएको विधेयक करिब करिब राष्ट्र बैंकले भने जस्तै गरी सोमबार अनुमोदन भएको छ। अर्थ मन्त्रालयले विवादित 8 बुँदामा फेरि छलफल गरेर टुंग्याउनु पर्ने भन्दै संसदको अर्थ समितिमा विधेयक पठाएको थियो। समितिको बैठकले सबै विवादित विषय टुंग्याएको छ। समितिका सभापति प्रकाश ज्वालाले चाँडै पूर्ण सदनमा प्रस्तुत गरिने जानकारी दिनुभयो। प्रमुख कार्यकारी अधिकृतको कार्यकाल 4 वर्ष हुने र उसको 2 कार्यकाल मात्र हुने व्यवस्था समेत गरिएको छ। अब सञ्चालक हुन कम्तीमा स्नातक पास हुनुपर्छ। स्नातक नगरेको व्यक्तिको सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव हुनुपर्ने सभापति ज्वालाले बताउनुभयो। अब एउटै व्यक्ति बैंक र बीमाको सञ्चालक हुन नपाउने भएको छ। कुनै पनि प्रकारको निक्षेप संकलन गर्ने तथा बीमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने संगठित संस्थाको बहालवाला सञ्चालक तथा कर्मचारी बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने भएको छ। संवैधानिक पदमा बसेको व्यक्ति पनि बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने व्यवस्था गरिएको छ। नेपालका लागि होन्डा बाइक तथा मोटरसाइकलको आधिकारिक विक्रेता स्याकार कम्पनीले होन्डा हर्नेट बाइकको प्रवर्धनका लागि ल्याएको योजनाका विजेतालाई पुरस्कार वितरण गरेको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर विजेतालाई पुरस्कार वितरण गरिएको हो। कम्पनीले हर्नेट बाइकको प्रवर्धनका लागि गायक विपुल छेत्रीको एल्बममा समावेश भएका गीतहरू होन्डाको अफिसियल पेजमा राख्ने र फ्री डाउनलोड गर्न सकिने अफर ल्याएको थियो। त्यस अवधिमा 2,50,000ले उक्त गीत डाउनलोड गरेको कम्पनीले जनाएको छ। त्यसै कम्पनीले विपुल छेत्री कभर सङ कन्टेस्ट सुरु गरी विपुल छेत्रीले गाएका गीत आफैले गाएर कन्टेस्ट च्यानलमा अपलोड गर्न सकिने व्यवस्था गरेको थियो, जसमा 137 जनाले भाग लिएका थिए। सहभागी मध्येबाट 2 जनालाई छनौट गरिएको थियो। छनौटमा परेका भूषण अमात्य र कृष्णा अबिगेललाई 1 लाख रुपैयाँ पुरस्कार स्वरूप हस्तान्तरण गरिएको छ। सरकारले नेपाली नागरिकलाई जलविद्युत आयोजनामा लगानी गर्न दिने व्यवस्थासहित 22 अर्ब रुपैयाँ पुँजीमा जलविद्युत कम्पनी स्थापना गरेको छ। नेपालको पानी जनताको लगानी भन्ने नाराका साथ ऊर्जा मन्त्री जनार्दन शर्माले सार्वजनिक गरेको 37 बुँदे कार्ययोजनाका अनुरूप जलविद्युत उत्पादन कम्पनी स्थापना गरेको हो। ऊर्जा मन्त्रालयले कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता समेत गरेको छ। कम्पनी दर्ता भएसँगै नेपाली जनतालाई क्षमता अनुसार तोकिएका जलविद्युत आयोजनामा लगानीको मार्ग समेत प्रशस्त भएको छ। जलविद्युत उत्पादन कम्पनीमा नेपाली नागरिकले 27% सम्म लगानी गर्न पाउनेछन्। आयोजना प्रभावित क्षेत्रका नागरिकले भने 10% लगानी गर्न पाउनेछन्। कम्पनीको अधिकृत पुँजी 20 अर्ब र चुक्ता पुँजी 2 अर्ब रहेको छ। आयोजनामा कर्मचारी सञ्चय कोषले 10%, नागरिक लगानी कोषले 5, जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडले 4, नेपाल टेलिकमले 10, राष्ट्रिय बीमा संस्थानले 2% शेयरका रूपमा लगानी गर्न पाउने भएका छन्। यस्तै ऊर्जा मन्त्रालयको 20, अर्थ मन्त्रालयको 5, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको 5, नेपाल विद्युत प्राधिकरणको 10% शेयर रहनेछ। कम्पनीले बुढी गण्डकी, नौमुरे, नलसिमगाड, उत्तर गंगा जस्ता ठूला र मझौला आयोजना अगाडि बढाउने बताइएको छ। अब स्पोर्ट्स न्युज। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुस 8 देखि 15 गतेसम्म पूर्वाञ्चलमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको 107औं बोर्ड बैठकले यसअघि मंसिर 8 गते गर्ने तय भएको प्रतियोगिता एक महिनापछि सार्ने निर्णय गरेको हो। यस्तै क्षेत्रीय प्रतियोगिता मंसिर 20 देखि 28 गतेसम्म गर्ने निर्णय पनि भएको छ। खेलकुद मन्त्री दलजित श्रीपालीको अध्यक्षतामा बसेको बैठकले प्रतियोगिताका लागि छुट्याइएको बजेट अपुग हुने भन्दै सरकारसँग थप रकम माग्ने निर्णय गरेको छ। सरकारले प्रतियोगिताका लागि 20 करोड रुपैयाँ छुट्याए पनि खेलकुद परिषदले 17 करोड अपुग हुने बताउँदै आएको छ। अब international news. German chancellor Angela मर्केलले चौथो कार्यकालका लागि चुनावमा उम्मेदवारी दिने बताएकी छिन्। जर्मनीमा आगामी वर्षको शरद ऋतुमा हुने आम निर्वाचनमा चौथो कार्यकालका लागि उम्मेदवारी दिने भएकी छिन्। मर्केल सबैभन्दा लोकप्रिय रहेको समयमा भन्दा अहिले उनीप्रतिको समर्थन घटेको छ, तर अझै पनि लोकप्रिय रहेकी छिन्। यसै वर्ष केही समयअघि एउटा क्षेत्रीय चुनावमा उनले लज्जास्पद हार बेहोरेकी थिइन्।
र जर्मनीका सबै स्थापित पार्टी मतहरू लागिरहेको लोकप्रियतावादी दक्षिणपन्थी एएफडी पार्टी उनलाई चुनौती दिएको छ। चुनावपछि मर्केलले थुप्रै राज्यमा बेहोरेको हारको जिम्मेवारी स्वीकारेकी थिइन्। आप्रवासीहरूका लागि ढोका खुल्ला राख्ने आफ्नो नीति थुप्रै राज्यमा हारको कारण बनेको पनि उनले स्वीकार गरेकी छिन्। शरणार्थी सम्बन्धी नीति विवादास्पद भए तापनि मर्केललाई अझै पनि धेरैले समर्थन गरेको र धेरैले उनलाई चान्सलरको पदको लागि एकमात्र सक्षम उम्मेद्वार ठानेका छन्। युरोपका थुप्रै देशमा दक्षिणपन्थी पार्टीका लागि बढ्दो समर्थन र अमेरिकामा डोनाल्ड ट्रम्पको विजयपछि केही विश्लेषकले मर्केललाई पश्चिमा मुलुकमा उदार मूल्य र मान्यताको एक मुख्य आधार मानेका छन्। पूर्वी जर्मनीमा हुर्केकी धर्मगुरुकी छोरी मर्केलले सन् 2005 देखि एकीकृत जर्मनीको नेतृत्व गरेकी छिन्। युरोपको ठूलो आर्थिक शक्ति जर्मनीमा राष्ट्रप्रमुखको कार्यकालमा कुनै समय सीमा छैन। अब मौसम। आज सूर्योदय बिहान 6:30 भयो। सूर्यास्त साँझ 5:10 भयो। भोलि सूर्योदय बिहान 6:31 र सूर्यास्त साँझ 5:10 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 73% मापन गरिएको छ। अब देशका मुख्य सहरको मौसमी विवरण। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। संविधान संशोधनका विषयमा एमालेको असहमतिका कारण सहमति जुट्न सकेन। पुनर्निर्माण लगायतका काममा परिणाममूलक काम गर्न सरकारका सचिवलाई प्रधानमन्त्रीको निर्देशन। अघिल्लो निर्देशन पालना नभएको जिकिर। कमल थापा नेतृत्वको राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा एक भए हिन्दू राष्ट्रका पक्षमा लाग्ने घोषणा। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पुस 8 देखि 15 गतेसम्म पूर्वाञ्चलमा हुने। मंसिर 8 गते गर्ने तय भएको प्रतियोगिता एक महिनापछि सार्ने राखेपको निर्णय। र जर्मन चान्सलर एन्जेला मर्केलको चौथो कार्यकालका लागि उम्मेदवारी। लोकप्रियतावादी दक्षिणपन्थी एएफडी पार्टीको मर्केललाई चुनौती। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।